मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेट्समा भए पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको त्यो एउटा ऊ पनि भाइरल भइरहेको थियो होइन, सामाजिक सञ्जालहरूमा धेरै आइरहेको पनि छ। त्यो अनुभव सुनाउनु, इमरान ताहिरज्यूले तपाईँलाई जुन सिकाउनु भएको थियो होइन, चमत्कार सिकाउनु नै भएको तपाईँलाई होइन, तपाईँले बलिङ गर्नु भएको छ, त्यो अनुभव चाहिँ सुनाउनु।
एक्चुली हामी चाहिँ कुरा गरिरहेको थियौँ त्यो म्याच पछिको बारेमा कि त्यो म्याचमा अझै के सुधार्न बाँकी हुन्थ्यो र त्यो फ्लिपरहरूको बारेमा पनि हाम्रो कुरा भइरहेको थियो र धेरै राम्रो कुरा सिक्न पाएँ त्यहाँ पनि, किनभने अब एउटा छुट्टै तरिकाको बोलिङ पनि थियो त्यो र त्यो सिक्न पाएँ, एकदम धेरै राम्रो।
अब अगाडिको दिनमा त्यस्तो अपर्च्युनिटी कति क्रिएट गर्यो जस्तो लाग्छ तपाईँलाई आफूलाई?
I think त्यो अब म माथि मात्रै डिपेन्ड हुँदैन, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ। त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुभएको छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि एकदम अपर्च्युनिटी
जस्तो कि सन्दीप, तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ताको क्रममा मैले आइपिएलमा सिकेको कुरालाई नेपालको राष्ट्रिय क्रिकेटमा लिएर गएर त्यहाँ प्रयोग गर्छु भनेर त्यहाँ अन्तर्वार्ताको क्रममा बोल्नु भएको थियो। तपाईँले नेपाली राष्ट्रिय टोलीमा बसेर खेलिरहँदा र त्यहाँ आइपिएलमा खेल्दाको फरक चाहिँ के पाउनुभयो र त्यहाँ के सिक्नुभयो र त्यो कुरालाई नेपाली क्रिकेटमा लिएर आउँछु भन्नुभएको हो, के फरक थियो त्यो कुरा?
फरक खासमा कस्तो छ भने यो चाहिँ हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूको सँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलिक फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरूको कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ अहिले त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गर्न सकिरहेको
त फेरि अर्को क्वेसन सोध्न चाहेँ, जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई अन्तिममै भए पनि हताश हुनु भएन त्यतिखेर?
छैन। त्यस्तो केही थिएन, किनभने हुन्छ कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्न फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सोचे जस्तो हुँदैन सधैँ पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामीले फर्क्यौँ र हामीले मुम्बई इन्डियन्सलाई पनि बिट गऱ्यौँ र त्यो लास्ट गेममा चाहिँ एकदम राम्रो थियो हाम्रो सबै टिमको जुन एफर्ट लगाएको थियो र लास्टमा हामीले गेम
ला मेरो अब विश्वासै गुम्ने भयो कि भनेर हतासिनु भएन तपाईँ?
छैन। त्यस्तो यदि त्यो भएको भए सायद मेरो अझै 2-3 बोल नचल्न जग्गा लाग्छ।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गरेर जब आफू बलिङ गर्न, त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि यो लेभलमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरिरहेको थिएँ।
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि,
हल्ला त धेरै कुराहरू चलिरहेको हुन्छ है, अब त्यो
हल्ला मात्रै हो कि त्यो
अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र हुन्छ त्यति बेला सबैले थाहा पाउनुहुन्छ।
पारस खड्का र श्रेयस अय्यरको कप्तानीमा के देख्नु पाउनुहुन्छ?
स्टिल I choose Paras अहिले पनि, किनभने अब आफ्नो क्याप्टन र आफूले बुझ्ने कुराहरू र त्यो एक्सपिरियन्स नै धेरै कुरा हुन्छ, किनभने श्रेयस अब उहाँले चाहिँ अहिले नै भर्खरै नै क्याप्टेनसिप लिनुभएको थियो र अब नो डाउट अब उहाँ पनि राम्रो हुनुहुन्छ, तर पनि एक्सपिरियन्स काउन्ट्स यहाँ होइन, अलि त्यसले गर्दा चाहिँ पारसलाई म अलि हाई रेट गर्छु।
आइपिएल खेलिरहँदा वर्ल्ड इलेभेनमा पनि सेलेक्ट हुनुभयो, त्यसले कतिको इम्प्याक्ट गर्यो अरू आउने गेममा, अलिक कन्फिडेन्ट कतिको बुस्टअप गर्यो त्यसले?
राम्रो छ एउटा अपर्च्युनिटी फेरि पाएर अब त्यो वर्ल्ड इलेभेन भनेको आफैले एउटा ठुलो कुरो हो र त्यो पनि आउनु गेम चाहिँ
राम्रो। र अब सोसियल पनि अब आयो भने I think र आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ, जुन वेमा हुनसक्छ, सानो तिनो ठुलो, नेपालले प्राउड फिल गर्नु।
भारतीय फिल हुँदो रहेछ कि नेपाली नै फिल भयो? भारतीय प्रतिनिधित्व गरेको फिल आउनु भएको
अब हजुरले हेर्नुहुन्छ भने मेरो।
ब्याच हुन्छ ताकि मलाई कुनै पनि अर्को केही कुराको चाहिँ फिल नहोस्। अब